सम्पूर्णमा नमस्कार। आज भर्खरै केही मिनट अगाडि एकदमै खुसीको कुरा चाहिँ आएको छ हजुरहरूको लागि, एकदमै खुसीको कुरा हो। किन भनेपछि चाहिँ यो गेम स्काउटको रिजल्ट आएको छ है। गेम स्काउटको रिजल्ट आएको छ। सबैभन्दा पहिला चाहिँ धनकुटा कार्यालयको रिजल्ट चाहिँ तपाईँको वेबसाइटमा चाहिँ अपडेट गरेको छ। भर्खरै हो, धेरै भएको छैन टाइम। हेर्नु सरस्वती तपाईँले हेर्न सक्नुहुन्छ। ल, लोकसेवा आयोग परीक्षा लिखित परीक्षा नतिजा प्रकाशन शाखा कमल पोखरी काठमाडौँ होइन। तपाईँले म यहाँ सर पढेर सुनाउँछु, तपाईँले चाहिँ हल्का हेर्नु होला, यहाँ सुन्नु होला। लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटाबाट देखाएका विज्ञापनमा लिएको शारीरिक तन्दुरुस्ती परीक्षा र लिखित परीक्षामा सम्मिलित उम्मेदवारहरूमध्ये वर्णानुक्रम अनुसार देखाएका रोल नम्बर तथा नाम ठहर भएका उम्मेदवार उत्तीर्ण भई अन्तर्वार्ताको लागि छनौट भएको बेहोरा सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ है। छनौट भएका उम्मेदवारहरूले देखाएका स्थान, मिति र समयमा हुने अन्तर्वार्ता दिन आउँदा पासपोर्ट साइजको फोटो होइन, दुईवटा पासपोर्ट साइजको फोटो दुई प्रति होइन, अनि प्रमाणपत्रको सक्कल सहित नक्कल दुई दुई प्रति, अनि दस्तखत फारमको प्रथम र द्वितीय पाना दुई दुई प्रति भरी प्रवेशपत्र लिई तोकिएको समयभन्दा 1 घन्टा अगावै उपस्थित हुनुपर्नेछ है। हजुरले बुझ्नुभयो होला। अनि अन्तर्वार्ताको लागि दिन सार्वजनिक बिदा पर्न गएमा चाहिँ पनि उक्त कार्यक्रम यथावत सञ्चालन हुनेछ। बिदा पर्न गए पनि के छ त उक्त अन्तर्वार्ता चाहिँ के छ सञ्चालन हुनेछ भनेर यहाँ जानकारी दिएको छ है। ल, अब सेवा समूहमा अब तपाईँको उपसमूहमा के छ, वन सेवा एन्ड के छ national park and wild life समूह छ, अनि पद गेम स्काउट छ, श्रेणी बिन छ होइन। हजुरले देख्नु भएको होला। यो कति 81 यो 19 गते भयो। नतिजा प्रकाशन गर्ने कार्यालय चाहिँ लोकसेवा आयोग केन्द्रीय कार्यालयले चाहिँ नतिजा प्रकाशन गरेको छ है। तपाईँको यहाँ चाहिँ अब के के अब कति कति भएको छ भन्दाखेरि हेर्नुहोस्, यहाँ सर हेर्न सक्नुहुन्छ हजुरले। विज्ञापन नम्बर यति यति 7980 होइन। अब किसिम चाहिँ तपाईँ खुल्लामा चाहिँ तपाईँको माग पद सङ्ख्या 7 जना थियो, महिलामा चाहिँ 2 जना थियो, आदिवासी जनजातिमा चाहिँ 1 जना थियो, मधेसीमा 1 जना, दलितमा थिएन, अपाङ्गमा 1 जना र पिछेमा थिएन है। अब तपाईँको परीक्षामा चाहिँ लिखित परीक्षामा सम्मिलित सङ्ख्या चाहिँ 137 जना भएका रहेछन् होइन। तपाईँको छनौट सङ्ख्यामा चाहिँ अब तपाईँको अब खुल्लामा 7को ठाउँमा चाहिँ 10 जना चाहिँ छनौट गरेको छ है। महिलाको ठाउँमा 2 जनाको ठाउँमा चाहिँ 4 जना छनौट गरेको छ। आदिवासी जनजातिको ठाउँमा चाहिँ 1 जनाको ठाउँमा चाहिँ 6 जना छनौट गरेको छ र मधेसीको ठाउँमा चाहिँ 1को ठाउँमा चाहिँ 3 जना छनौट गरेको छ। र बाँकी रह्यो अपाङ्गको ठाउँमा चाहिँ एउटा अपाङ्ग मागेको थियो, 6 जना चाहिँ के छ त छनौट गरेको छ है। सरस्वती तपाईँले हजुरको नाम अब छ कि छैन अब हजुरले हेर्न सक्नुहुन्छ है। यसरी ल मैले हल्का हल्का देखाइदिइरहेको छु, हजुरले रोकेर हेर्न सक्नुहुन्छ है। ल 16 जना, ल 23 जना चाहिँ नाम निकालेको छ अहिले है। अब तपाईँको अन्तर्वार्ता हुने मिति र स्थान चाहिँ अब स्थान चाहिँ लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटा रहेको छ है। अब तपाईँको 1 देखि 6 सम्म चाहिँ 2081 6 महिना 6 गते असोज 6 गते चाहिँ 1 देखि 6 सम्म भए 6 सम्म चाहिँ छ। अन्तर्वार्ता कार्यक्रम चाहिँ दिनको 11 बजे रहेको छ होइन। अनि अर्को सिफ्टमा चाहिँ के छ त 7 देखि 12 सम्म चाहिँ के छ त 7 देखि 12 जनासम्म चाहिँ बिचको सम्म चाहिँ 2081 6 महिना 6 गते छ है। त्यसको अन्तर्वार्ताको कार्यक्रम कहिले छ त दिनको 1 बजे छ है। पहिला 11 बजे, अर्को चाहिँ 1 बजे छ। अनि अर्को चाहिँ कति छ त 13 देखि 18 कति बजे छ त 3 बजे राखिएको छ है। त्यही दिन है, त्यही गते 6 महिना 6 गते हो, 3 बजे राखिएको छ। तर अर्को लास्टको चाहिँ 19देखि 23 छ जुन, त्यो चाहिँ कहिले छ त भन्दाखेरि 2081 6 महिना 7 गते, त्यसको अर्को दिन राखेको छ है। फेरि यो तिनवटा चाहिँ चारवटा चाहिँ ऊ सिफ्ट राखेको छ। तिनवटा सिफ्ट चाहिँ 11 बजे, 1 बजे र 3 बजे छ। भनेपछि लास्टको सिफ्ट चाहिँ कहिले छ त अर्को दिनको 11 बजे राखेको छ है। ल अब यस्तै क्रम अनुसार तपाईँको सबै कार्यालयहरूको चाहिँ अब के छ त भन्दाखेरि गेम स्काउटको रिजल्ट आउँछ, अहिले धनकुटाको आएको छ अहिले होइन। यस्तै अनुसार सबै कार्यालयको चाहिँ रिजल्ट आउने गर्दछ है। ल हजुर चाहिँ पर्खेर बस्नु होला। भिडियोलाई चाहिँ म आए रिजल्ट आउँदा बित्तिकै म चाहिँ भिडियो चाहिँ पोस्ट गर्ने गरिहाल्छु है। अनि तपाईँलाई चाहिँ यहाँ त थोरै छ होइन, अब तपाईँको धेरै छ, अब धेरै मान्छेहरूलाई नाम लिस्ट भयो भने चाहिँ तपाईँले अब आफ्नो नाम लिस्ट कसरी एकैछिनमा भेट्ने हो त भन्दाखेरि चाहिँ त्यो एउटा आइडिया छ, त्यो त आइडिया म हजुरलाई सिकाउन चाहन्छु है। जस्तो कि पहिला आफ्नो बुवाको नाम चाहिँ थाहा हुनुपर्छ है। आफ्नो बुवाको नाम थाहा भएपछि चाहिँ ठ्याक्क नाम भेटिन्छ कि सजिलो तपाईँले। जस्तो कि यहाँ हेर्नुहोस् है, यो माथि यो सर्च लेखेको छ, नाम आफ्नो चाँडै भेटाउन सकिन्छ त भने चाहिँ म तपाईँलाई एउटा सजिलो आइडिया सिकाइदिन्छु, सजिलो उपाय सिकाइदिन्छु, त्यो चाहिँ हजुरले फलो गर्न सक्नुहुन्छ है। जस्तो कि जस्ट तपाईँले यहाँ माथि जुन यहाँ यसमा के अरे यो सर्चको चिन्ह दिएको छ, यसमा चाहिँ जस्ट क्लिक गर्नु होला। अनि ठ्याक्क यहाँ चाहिँ आफ्नो बुवाको नाम हान्नु होला है, के आफ्नो बुवाको नाम धन। ल एकजनाको म डेमो देखाउँछु हजुरलाई है। ल हेर्नुहोस्, मैले धनबहादुर भन्ने बुवाको नाम हानेको छु होइन। अब हेर्नुहोस्, ठ्याक्कै देखाएको नै हेर्नुहोस्, हो यो चिन्ह लगाएर देखाएको छ है, धीरेन्द्र सलामी मगर भनेर चाहिँ देखाएको छ चिन्ह लगाएर। त्यसैले यसरी खोज्दाखेरि चाहिँ हजुरलाई चाँडै भेटिन्छ है। ठिक छ, हस् त म अरू कार्यालयको रिजल्ट आयो भने म अवश्य भिडियो बनाएर लिएर आउनेछु। अहिलेलाई बिदा हुन्छु, धन्यवाद।